स्वागत छ। सायद तपाईँहरू लालकोटी कतिजना आउनु पनि भएको थिएन होला, लालकोटी सुन्नु मात्रै भएको होला, देख्नु होला। यहीँबाट नै जिटिए चल्छ, यही हो जिटिएको मेन अफिस। अनि तपाईँहरू कागजपत्र डकुमेन्ट्सहरू गर्दा गर्दा धेरै ढिलो पनि भयो र मैले अब वचन दिएपछि म गर्छु, ढिलो भयो भने हुन्छ। अब यो सरकारी प्रोसेस हो, किनभने कागजपत्र माग्छ, जमिनको कागजपत्र माग्छ, धेरै फर्मालिटिज छ गभर्मेन्टबाट पैसा ल्याउनु पनि। र एटलिस्ट जे हो ढिलो हो, तपाईँहरूलाई मैले दिएको वचन राख्नु सकेँ। र मैले तपाईँहरूले मलाई गाली नै गरे म कसलाई पनि छुट्याउँदिनँ, छुट्याउँछु हेर्नुहोस्, मेरो आदत भिन्दै छ, सुन्छु तर छुट्याउँदिनँ। तपाईँहरूको त्यो पढ्दाखेरि म आएर तपाईँहरूलाई सघाएकै हो, मैले गरेकै हो, त्यो मेरो एउटा धर्म हो, मैले गर्नु पर्थ्यो। अनि तपाईँहरूबाट के पाउँछु भनेर गरेको होइन, तर मेरो जिम्मेवारी ठाउँमा बसेको छु र मैले गर्नुपर्छ भनेर गरेको छु। अनि जुन तपाईँहरूको 3 लाख रुपियाँको अलटमेन्ट दिएको छु, हामीले 3वटा इन्स्टलमेन्टमा दिन्छ। फर्स्ट आज 1 लाख रुपियाँ दिन्छौँ, अनि हाम्रो त्यहाँदेखि डिपार्टमेन्टमा गएर तपाईँहरूको घर बनिँदै गरेको हेरेपछि फेरि अर्को इन्स्टलमेन्ट दिन्छ। त्यहाँबाट फेरि इन्जिनियरिङ डिपार्टमेन्टले हामीलाई रिपोर्ट दिएपछि फेरि अर्को इन्स्टलमेन्ट दिन्छ। अनि अर्को इन्स्टलमेन्ट तपाईँहरू लिन आउनु पर्दैन, हाम्रो पञ्चायत समितिको चेयरपर्सन, हाम्रो सभासदहरूले तपाईँहरूलाई ठाउँ ठाउँमै ल्याइदिन्छ। तर अब घर तपाईँहरूको आफ्नो हो, राम्रोसँगले बनाउनुहोस्, किनभने अब दुःख तपाईँहरूलाई परेको छ। लामो तपाईँहरूले सर्भाइभल गर्नुभयो, जुन अब बस्दै गर्नुभएको घर उज्रेको छ। हामीले पनि प्रयास गर्दै थियौँ अब तपाईँहरूको होस् भनेर। तपाईँहरू परेको बेलामा लामो बसेर मैले आफ्नो एउटा मानवताको नाता देखाएकै हो। मैले मेरो सकुन्जेललाई मैले जति सक्छु त्यति नै गर्नु सक्छु हेर्नुहोस्। र तपाईँहरूलाई अब अझै तपाईँहरूको एरिया राम्रो भएर जाओस्, बढेर जाओस् भन्नु चाहन्छु। अझै त्यहाँ धेरै प्रब्लम इस्यु होला, हाम्रो सभासदले बिस्तारै बिस्तारै तपाईँहरूलाई काम गरिदिँदै जान्छ। र बेसी लामो पनि नभनौँ, अब तपाईँहरूले जुन कामको लागि आएको छ त्यो कामको कुरा गरौँ र उहाँहरूको त्यो नामसँगले अनि तपाईँहरू त्यहीँ बस्नुहोस्। तपाईँहरू त्यहीँ बसेकै ठाउँमा हाम्रो पञ्चायत प्रधानहरू छ, पञ्चायत समितिको चेयरपर्सन, तपाईँलाई त्यहाँनिर ल्याएर तपाईँहरूको चेक छ कि के छ एडभाइस तपाईँहरूको कि I don't know डिपार्टमेन्टको फर्मालिटिज उहाँहरूले गर्छ। धन्यवाद।
आज रंगपो तारखोला एरिया का 88 बेनिफिशियरीज को हाउस बिल्डिंग कंस्ट्रक्शन के लिए जीटीए की तरफ से फिनेंशियल असिस्टेंस दिया गया है। ये टोटल असिस्टेंस होगा 3 लैक्स एंड 3 इक्वल इंस्टॉलमेंट में इसका दिया जाएगा। तो इस 3 इंस्टॉलमेंट का फर्स्ट इंस्टॉलमेंट आज दिया गया है 88 बेनिफिशियरी को। ये फिनेंशियल असिस्टेंस अपना घर बनाने के लिए दिया जा रहा है, जिसका घर 2023 4 अक्टूबर तीस्ता फ्लैश फ्लड में कम्प्लीटली डैमेज हो गया था। तो आज बैंक एडवाइस द्वारा इन लोगों को ये फंड ट्रांसफ़र किया गया है। बैंक एडवाइस जो दिया गया है, कल इवनिंग से इसका अकाउंट में क्रेडिट होना स्टार्ट हो जाएगा एंड 1-2 दिन में टोटल अमाउंट इसका क्रेडिट हो जाएगा बेनिफिशियरी के अकाउंट में। तो नेक्स्ट स्टेज जो है, इन लोगों को जो फर्स्ट इंस्टॉलमेंट मिला है, इनके लिए इनका अपना जो घर है उसका कंस्ट्रक्शन खुद स्टार्ट करना पड़ेगा, इसलिए बेनिफिशियरी के अकाउंट में पैसा दिया गया है। इस 1 लाख रुपया का जब उन लोगों ने कंप्लीट एक्सपेंडिचर करके यूटिलाइजेशन करेगा, तो अब हमारा जो इंजीनियरिंग डिवीजन से वो लोग इसका सुपरविजन करेंगे एंड देखेंगे जो 1 लाख रुपया का यूटिलाइजेशन जो करना चाहिए था वो लोग किया कि नहीं। सिमिलरली इसके बाद ये रिपोर्ट ब्लॉक प्रशासन को ग्राम पंचायत में भी थ्रू ब्लॉक में जाएंगे रिपोर्ट एंड बीडीओ मैडम अपना मशीनरी यूज़ करके इसका एक वेरिफिकेशन करके जब हमारे पास इसका रिपोर्ट सबमिट करेंगे हम लोग, तब नेक्स्ट जो सेकेंड इंस्टॉलमेंट इसको इशू कर देंगे। सिमिलरली सेम प्रोसीड्योर फॉलो होगा थर्ड इंस्टॉलमेंट के लिए। सेकेंड इंस्टॉलमेंट भी जब ये लोग यूटिलाइजेशन करके घर बनाएंगे तब हम लोग थर्ड इंस्टॉलमेंट इशू कर देंगे। This is the process.
नमस्कार, म गणेश खाती, रम्फु फ्ल्यास फ्लड भिक्टिम कमिटीको तर्फबाट है। र विशेष गरी विगत 2023मा अक्टोबरमा रम्फूमा यसरी ठुलो विनाशकारी बाढी आएको थियो है र त्यसले धेरै क्षतिग्रस्त भएको थियो र हाम्रो आदरणीय जिटिए चिफले वहाँनिर जग्गामा गएर पुरा मेहनत पनि गर्नुभयो है। उहाँको डल्लै टिमले हाम्रो त्यति बेला हामीलाई सहयोग गर्नुभयो है। र त्यसको साथसाथमै उहाँले एउटा वचन दिनुभएको थियो, म घर पनि बनाइदिन्छु भनेर। र उहाँले विगतको दिनमा उहाँले जुन चाहिँ घोषणा गर्नुभएको थियो 3 लाख रुपियाँको, र आज त्यो सबै हाम्रो टिमले छर्लङ्ग बुझ्यौँ है। र अब उहाँले कुन चाहिँ आधारमा चाहिँ अब यति साह्रो ढिलो भयो भन्ने कुराहरूलाई पनि उहाँले प्रकाशमा पार्नुभयो। अफिसियल काम हो, ढिलो हुन्छ भनेर भन्नुभयो। र सर्वप्रथम चाहिँ हामी सम्पूर्ण जति पनि हामी के अरे भिक्टिमहरू छौँ, उहाँलाई हामी एक नम्बरमा त उहाँ हाम्रो आदरणीय जिटिए चिफ हाम्रा अनिश थापाज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद, किनभने एउटा जग्गामा बसेर काम गर्नु धेरै साह्रो भए तापनि उहाँले यसरी हामीलाई यसरी निराश पार्नु भएन र त्यो घडी आज आयो। हामी सम्पूर्ण जति पनि बाढ पीडित आएको छौँ रम्फूबाट, हामी उहाँसँग कृतज्ञता प्रकट गर्छौँ। हामी एकदमै खुसी छौँ उहाँसँग।